Hello everyone, welcome back to my YouTube channel. आशा छ तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला भनेर। र दिनको सुरु भइसकेको छ र दिनको सुरु गर्नलाई म चाहिँ यहाँ पहिलोचोटि चाहिँ चिया बनाउँदैछु। अनि यो चिया नपी चाहिँ हामी सबैको दिन सुरु हुँदैन है। र सम्पूर्ण फ्यामिलीको लागि, सबै फ्यामिलीको लागि म चाहिँ यहाँ चिया बनाउँदैछु। हामी सबैजना चिया खाएपछि मात्रै हाम्रो काम सुरु हुन्छ। र म चाहिँ पहिला चाहिँ बिहान चाहिँ फर्स्ट चाहिँ म तातो पानी पिउँछु अनि मात्रै म चिया बनाउँछु। चिया बनाएर चिया पिउँछु, किनभने ग्यास हुन्छ डाइरेक्ट चिया पिउँदा चाहिँ। र आज चाहिँ मैले चियामा चाहिँ घिउ लगाएको छु कम्ती मात्रामा, किनभने यो चियामा चाहिँ नि घिउ लगायो भने चाहिँ यस्तो दामी टेस्ट आउँछ कि। तर यो चाहिँ अब जिउ घटाउने क्रममा तपाईँहरू हुनुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ घिउ नलगाई खान सक्नुहुन्छ। र यो चियामा घिउ लगाउने चाहिँ मैले यो चाहिँ कहाँबाट सिकेको भन्दा चाहिँ म जब सानो थिएँ नि, मेरो आमाले चाहिँ नि यसरी चिया बनाइदिनुहुन्थ्यो बिहानै हामीलाई घिउ लगाएर दुध चिनीको चिया। र आजको बिहानको सब्जी चाहिँ मैले यहाँनिर सजना टिपेको छु। यो चाहिँ मेरै घरको गार्डनको हो, फ्रेस अहिले बिहानै टिपेको, अर्ग्यानिक। मैले काम गर्छ भनेर नपत्याउने मान्छेहरू चाहिँ हेर्नु है लु, खोर्सानीको ब्याट यसरी राखेको चाहिँ मैले चाहिँ यो चाहिँ ठाडे जिरेको बिरुवा है, यस्तो भएको छ। यहाँ मुनि अझै आउँदैछ, यसरी यसरी आउँदैछ हो। खोर्सानीको पनि छ, डल्ले खोर्सानीको यहाँ चाहिँ यसरी यहाँ फल्दै पनि छ मेरो त। मैले काम गर्छ भनेर पत्याउँदैन नि मान्छेले कि। यो पोहोर मैले रोपेको यो चाहिँ हो। अनि यो चाहिँ फेरि लाम्चेकै पुरै सार्ने अलिक निकै बेसी नै हुर्किसकेछ होस्, पुरा हुर्किसकेको छ खोर्सानी हो। चाहिँ धनियाँ मैले अस्ति यो चाहिँ खाइसकेको हो, अलिअलि छ यो फर्स्ट लटको, यो अलिक छिप्पिँदैछ यो चाहिँ हो। यो चाहिँ फेरि यहाँ सेकेन्ड लटको उम्रिँदैछ यो। र चाहिँ यो पनि रेडी हुँदै आउँदैछ है धनियाँ। यहाँ पनि छ फेरि डल्ले खोर्सानी, यसरी आउँदैछ है डल्ले खोर्सानी। खानुको त सुर्तै छैन नि, पुरा फलिरहेछ हो। पत्याउनुहुन्छ मैले ब्याट राखेको खोर्सानी, मैले उमारेको खोर्सानी पत्याउनुहुन्छ? जहाँ पनि रोपेको थिएँ खरबुजा, उम्रिँदै रहेछ खरबुजा हो। यो चाहिँ मखमलीको फुल आफै उम्रेको, यो कहाँबाट बिउ उठ्थ्यो र। यहाँ चाहिँ कुरो यसरी उखालिदिनुपर्छ है। टाँकीको बिरुवा पनि उम्रेछ हो, गोड्दै राख्दैछ। अन्त यो चाहिँ मलेरोको बिरुवा हो, यो पनि राखेको मैले त्यत्तिकै पछि सार्नु लागि। अन्त यो चाहिँ तनेबडा, तुनेबडा, यो चाहिँ बर्खे तुनेबडा यहाँ छ, यहाँ छ तुनेबडा, अनि यहाँ छ हो, यहाँ पनि छ। यो चाहिँ रमबेरा फुल्न थालेको छ यहाँ चाहिँ रमबेरा चाहिँ। यो चाहिँ रुख कटहरको बिरुवा यत्रो भएको छ है। यो चाहिँ अम्बक चाहिँ मैले अनलाइनमा खासमा मैले ल्वाङको बोट मगाएको थिएँ, यो पो आएछ। र पनि अब रोपिराखेको हो, कस्तो खालको भए राम्रो खालको हो कि भनेर। यो चाहिँ फुल है, मैले यहाँ क्यारेटमा रोपिदिएको थिएँ। अर्को पनि थियो वाइटमा, त्यो चाहिँ कता हराएछ। पुरानो लाम्चे खोर्सानी हो, अस्ति हामीले मल माटो लगाएको, यस्तो भएको छ। पुरानोलाई पनि स्याहार्यो भने मजाले फल्छ। यसरी पुरै एँची चिलाइसकेको छ। यो चाहिँ लाम्चे खोर्सानीको बोट हो। झ्याङ एकदम ठुल्ठुलो छ, झ्याङ एकदम ठुल्ठुलो झ्याङ आएको छ यहाँ चाहिँ। यो चाहिँ पुरानो डल्ले खोर्सानीको बगान हो। यहाँ मैले बिबिचमा हिजो अस्ति बिरुवा थपिदिएको छु, जागेछ त्यो चाहिँ। यहाँ बिबिचमा बिरुवा थपिदिएको खाली खाली ठाउँमा चाहिँ यसरी पुरै फल्नु थालिसकेको छ। यहाँ अब हरियो टोक्ने बेला पनि भइसकेको छ। यसरी मजाले छिप्पेर फल्दैछ चाहिँ खोर्सानी।
मजाले फल्नु सुरु भइसकेको छ हो। यहाँ एक दुई ठाउँ चाहिँ थप्ने बेला भएको रहेछ। खालि यो भएको जति सबैले फलेको छ। यो जति पनि सानो सानो झ्याङ छ होइन, ए यसरी फलेको छ, सानो सानो झ्याङ छ है, पुरै फल्नु सुरु भइसकेको छ। ए हेर्दा सानो सानो झ्याङ छ। ए हेर्दा सानो छ, यसरी मजाले फल्दैछ। पाकेछ पनि यहाँ त। ओ फर्सी यत्रो यत्रो भइसक्यो मेरो। यस्तो दुःख गरेर रोपेको घिउबाट काम लागेन यसपालि चाहिँ, यस्तो भइगयो। चाहिँ टिपिहाल्नु पर्ने छ, एक दुई छाक चाहिँ खानु हुने रहेछ। यस्तो मजाले रोपेको कि दुःख गरेर पानीहरू लगाएर के भयो भयो, यो चाहिँ मल पनि लगाएको यस्तो भयो। पत्याउनुहुन्छ मैले रोपेको काँक्रा फुल्नु थालिसकेको चाहिँ। यसरी काँक्रा पुरा फुल्नु थालिसकेको छ मेरोमा चाहिँ। हेर्नुहोस् काँक्रा यस्तो भइरहेको छ। मैले फलाएको खोर्सानी हेर्नुहोस् है यहाँनिर। ए यस्तो पो फलाउँछु है म त खोर्सानी, लाम्चे खोर्सानी यहाँ हेर्नुहोस्। ए लाम्चे खोर्सानी यो चाहिँ दुईजनाले पनि खाइ नसक्ने खालको फलेको रहेछ यसपालि। यो चाहिँ मैले फलाएको खोर्सानी हेर्नुहोस् है, मैले फलाएको खोर्सानी, यो लाम्चे खोर्सानी, यो ठारे जिरे भन्छ यसलाई, यो चाहिँ ठारे जिरे। तपाईँको यो भयो डल्ले खोर्सानी। अनि यहाँ हेर्नुहोस् है मैले फलाएको सब्जी, ए घिउ सिबी हो। यहाँनिर यस्तो बोरा पनि छ, लोरङ्गे बोरा। ए पत्याउनुहुन्छ मैले फलाएको सब्जी।